गरिब भएर जन्मनु पाप हो कि गरिब भएर मर्नु पाप हो? आज हामी यसै विषयमा छलफल गर्न गइरहेको छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। गरिब भएर जन्मनु पाप हो कि गरिब भएर मर्नु पाप हो त? एउटा गरिब परिवारमा चाहिँ के हुन्छ त, बच्चा जन्मन्छ। त्यहाँ चाहिँ जहाँ कि खाना लाउन पुगिरहेको हुन्न है, खानाको अभाव परिरहेको हुन्छ, अनि लुगाफाटाको अभाव परिरहेको हुन्छ, शिक्षा स्वास्थ्यको अभाव परिरहेको हुन्छ। त्यो घरमा चाहिँ के हुन्छ त, एउटा बच्चाले जन्म लिन्छ होइन। बुवाआमा गरिब थिए है, गरिब थिए, अब के हुने भयो, बच्चा पनि गरिब हुने भयो। बुझ्नुभयो नि? एउटा गरिब परिवारमा एउटा बच्चा जन्मियो है, एउटा बच्चा जन्मियो। त्यो बच्चा जन्मिसकेपछि बुझ्नुभयो नि, त्यो बच्चा जन्मिसकेपछि के हुने भयो, त्यसले स्ट्रगल गरेर राम्रो काम गर्न थाल्यो भने के हुने भयो, त्यही परिवारले, त्यही गरिब बच्चाले त्यो परिवारलाई के गर्ने भयो, धनी बनाउने भयो, राम्रो सम्पन्न बनाउने भयो। तर त्यो बच्चाले राम्रो काम गरेन, बुवा बाजेले जे गरेका थिए त्यही गर्न लाग्यो भने के हुने भयो, गरिबै मर्ने भयो र पछिका सन्तान पनि गरिबै हुने भयो। त्यसैले गरिब हुनु, बुझ्नुभयो नि, गरिब हुनु भनेको, बुझ्नुभयो नि, गरिब भएर चाहिँ जन्मनु भनेको चाहिँ पाप होइन, बुझ्नुभयो नि, गरिब भएर जन्मनु भनेको पाप होइन, तर गरिब मर्नु भनेको चाहिँ महापाप हो। किन भन्दाखेरि हामीले अब के गर्छौँ, सबभन्दा पहिला गरिब जन्मियो, बच्चा गरिब जन्मियो, यदि त्यसले स्ट्रगल गरेन, एउटा त्यसले चाहिँ स्ट्रगल गरेन, म चाहिँ मेरो परिवारलाई कसरी सम्पन्न गराउन सक्छु, म मेरो परिवारलाई कसरी धनी बनाउन सक्छु, मेरो बुवा बाजे त गरिब हुनुहुन्थ्यो तर म चाहिँ धनी कसरी बन्छु भनेर त्यसले चाहिँ सपना देखेन भने चाहिँ के पनि हुने छैन। सबभन्दा तपाईँले पहिला गरिबीबाट हट्नको लागि के गर्नुपर्ने हुन्छ, सपना देख्नुपर्ने हुन्छ। तपाईँले कुनै लक्ष्य, कुनै उद्देश्य बनाउनु भएन भने तपाईँको केही पनि काम छैन। तपाईँले सपना, लक्ष्य, उद्देश्य देख्नु पर्यो र त्यो लक्ष्य सपना देखेर मात्रै भएन, त्यो सपना र लक्ष्यप्रति के हुनु पर्यो, पागलपन भएर लाग्नु पर्यो। दिन रात, दिनलाई दिन, रातलाई रात, निदलाई निद, भोकलाई भोक नभनेर चाहिँ लाग्नु पर्यो। त्यत्तिकै सोचेर म यो गर्छु भनेर मात्रै हुनेलाई केही पनि छैन। एक नम्बरमा के गर्नु पर्यो, सोच्नु पर्यो, म चाहिँ यो काम गर्छु, म चाहिँ धनाढ्य बन्छु, म चाहिँ जसरी पनि बन्छु है, म चाहिँ बुवा बाजे भन्दा चाहिँ म अलिक फरक हुन्छु, म चाहिँ छुट्टै स्थानमा चाहिँ जान चाहन्छु भनेर चाहिँ त्यसले स्ट्रगल गर्दै गयो भने चाहिँ अवश्य पनि सक्सेस हुन्छ। यदि तपाईँले कुनै पनि काम पुरा गर्न छ भने, तपाईँले कुनै पनि काम पुरा गर्न छ भने त्यसको बारेमा सबभन्दा पहिला सोच्नुपर्ने हुन्छ। सोचिसकेपछि के हुने भयो, त्यो अब त्यसलाई चाहिँ कसरी पुरा गर्ने भन्नेतिर लाग्ने हुनुपर्छ है। पुरा गर्न लाग्यो अनि सुरुमा के भयो, असफल भइहाल्यो। सुरुमा काम गर्न लाग्यो, असफल भइहाल्यो। असफल भएपछि त ओहो सकिन रहेछ, त्यही भएर पो बुवा बाजेहरूले नगर्नु भएको रहेछ भन्ने सोच्छ कि मान्छेले। तर बुवा बाजेले किन सकेन, म चाहिँ जसरी पनि सक्छु, यो कामलाई चाहिँ म सक्सेस गर्छु भनेर चाहिँ निरन्तर गर्दै गयो भने त्यो काम 100% सक्सेस हुन्छ र ऊ भविष्यमा धनी बन्न सक्छ। यदि त्यसले चाहिँ निरन्तर दिएन, एकचोटि काम गर्यो असफल भयो, दुईचोटि काम गर्यो असफल भयो, तिनचोटि काम गर्यो असफल भयो, ए अब त हुँदैन रहेछ, त्यही भएर बुवा बाजेहरूले चाहिँ यो काम नगर्नु भएको रहेछ, धनी नबन्नु भएको रहेछ भनेर सोचेर त्यो मान्छेले छोड्यो भने त्यो छोडेको छोडै हुन्छ, बुझ्नुभयो नि, त्यो छोडेको छोडै हुन्छ र त्यो गरिबै गरिब हुन्छ है, अझ झन् गरिब होला, बुवा बाजेभन्दा अझ धेरै गरिब होला। त्यसैले निरन्तरता दिनु पर्यो। जबसम्म चाहिँ म सक्सेस हुँदैन, बुझ्नुभयो नि, जबसम्म म सक्सेस हुँदैन मैले चाहिँ हार मान्दै मान्दैन, त्यो गन्तव्यमा म पुगेरै छोड्छु, म काम गरेरै छोड्छु भनेर चाहिँ अगाडि बढ्नुभयो भने तपाईँ 100% चाहिँ सक्सेस हुन सक्नुहुन्छ। थोमस एल्भा एडिसन नाम त सुन्नुभयो होला नि तपाईँले, बल्बको आविष्कार गर्ने, बुझ्नुभयो नि, बल्बको आविष्कार गर्ने थोमस एल्भा एडिसन, बुझ्नुभयो नि। उनले चाहिँ बल्ब बनाउनलाई के गरेका थिए त, 10,000 पटक चाहिँ के गरेका थिए, कोसिस गरेका थिए, बुझ्नुभयो नि। 10,000 पटक चाहिँ असफल भएका थिए नि। एउटा बिजुलीको बल्ब बनाउनलाई 10,000 पटक चाहिँ उनले के गरेका थिए, प्रयास गरेका थिए, 10,000 पटक चाहिँ असफल। 10,000 भनेको सानो होइन, तपाईँले सोच्नुभयो होला एकचोटि, दुईचोटि, तिनचोटि भन्ने सोच्नुभयो होला, 100 200 होइन, 10,000 चोटि असफल भएका थिए र 10,000 एकचोटिमा के भयो तिनी सफल भए। यदि तिनले 10,000 चाहिँ तिन चारचोटि दुई चार सयमै तिनले छोडेको भए, 10,000 पटकमा पनि तिनले चाहिँ छोडेको भए है, तिनले चाहिँ आविष्कार गर्न छोडेको भए आज हामीले बिजुलीको यो बल्ब देख्न पाउँथेनौँ, बुझ्नुभयो नि। त्यसैले निरन्तर प्रयास गर्नुपर्छ के, निरन्तर प्रयास गर्नुपर्छ। यदि तपाईँले छोडिदिनु भयो, ए हुँदैन रहेछ भन्ने चाहिँ भावना राख्नुभयो भने त्यो काम सकियो। त्यसैले जबसम्म काम पुरा हुँदैन त्यसलाई चाहिँ निरन्तर प्रयास गर्नुपर्छ, निरन्तर प्रयास गर्नुपर्छ, धैर्य पनि गर्नुपर्छ। कुनै पनि काम सोचेर कुनै पनि पैसा कमाउनको लागि आज पैसा लगाएर भोलि डबल कहिले पनि हुन्न। पैसा कमाउनलाई धेरै मेहनत गर्नुपर्छ। पैसा भनेको बाघको मुखमा हुन्छ, बाघको मुखमा हात हालेर निकाल्नुपर्छ, बुझ्नुभयो नि। पैसा भनेको त्यस्तो चिज हो, पैसा कमाउनलाई त्यति सजिलो छैन। तर यदि काम गर्दै गयो भने, निरन्तर गर्दै गयो, धैर्यता गर्दै गरेर चाहिँ अगाडि बढ्यो भने पैसा कमाउनलाई त्यति गाह्रो पनि छैन। त्यसैले के गर्नु पर्यो, तपाईँ गरिब जन्मनुहुन्छ, गरिब जन्मनु पाप होइन, बुझ्नुभयो नि। गरिब जन्मनु तपाईँको पाप होइन, तपाईँको अगाडिको पुर्खा छ नि उनीहरूले चाहिँ मिहिनेत नगरेको हो। त्यसैले गरिब जन्मनु चाहिँ पाप होइन, तर गरिब भएर मर्नु त्यो जतिको महापाप केही पनि होइन। त्यसैले आफ्नो जीवनलाई आजैबाट परिवर्तन गर्नुहोस्, आजैबाट सोच्नुहोस्, म पनि पैसा कमाउँछु, म पनि अगाडि बढ्छु, अरू मान्छेले कमाइरहेको छन् पैसा, म पनि सक्छु, म पनि अगाडि बढ्न सक्छु भनेर तपाईँ लाग्नुपर्ने हुन्छ। धनी मान्छेहरूको उदाहरण हेर्नुहोस्, बुझ्नुभयो नि। नराम्रो तपाईँभन्दा तलको मान्छेको उदाहरण नहेर्नुहोस्, आफूभन्दा चाहिँ माथि उदाहरण चाहिँ हेर्नुहोस्। यिनीहरू चाहिँ कसरी पुगेको होला, यो मान्छेले पैसा कसरी कमाएको होला, यो मान्छे व्यापार बिजनेसमा सफल सक्सेस कसरी भएको होला है, यत्रो कम्पनी चाहिँ खडा गरिरहेको छ, कसरी खडा गर्यो होला यो मान्छेले, केही न केही त छ भनेर चाहिँ उनीहरूसँग के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ। बुझेर चाहिँ राम्रोसँग तिनीहरूसँग सिकेर तपाईँले अगाडि बढ्नुभयो भने तपाईँ 100% सक्सेस हुन सक्नुहुन्छ। तर तपाईँले चाहिँ बुवा बाजे गरिबी हुन्, म पनि यत्तिकै हो, हाम्रो आयस्तर यस्तै हो भन्दै बस्नुभयो भने केही पनि हुन छैन। त्यसैले जाग्नुहोस्, आजैबाट उठ्नुहोस्, बुझ्नुभयो नि, आफ्नो आँखालाई खुलाउनुहोस्, बुझ्नुभयो नि, दिनरात मिहिनेत गर्नुहोस्। पैसा भन्ने कुरा तपाईँले एक दिन सोच्नुभयो, दुई दिन सोच्नुभयो, एक महिना सोच्नुभयो भने आउँदैन, बुझ्नुभयो नि। बारम्बार, बुझ्नुभयो नि, बारम्बार तपाईँको दिमागमा के हुनु पऱ्यो, खालि म के गर्छु, पैसा कमाउँछु, पैसा चाहिँ मैले यसरी कमाउनु पर्छ भनेर दिनरात सोच्नु, त्यसको बारेमा सोच्नु न। त्यो प्रति चाहिँ तपाईँले पागलपन भएर लाग्नुहोस् न, पागलपन भएर लाग्नुहोस्, म चाहिँ कसरी हुन्छ पैसा कमाउँछु, यो ठाउँबाट कुन ठाउँमा लगानी गर्ने, म चाहिँ सिक्छु, म चाहिँ यो सम्बन्धी पैसा सम्बन्धीका किताबहरू किनेर पढ्छु, यो सम्बन्धी सिक्छु, नयाँ सिपहरू सिक्छु, नयाँ ज्ञानहरू सिक्छु, म चाहिँ पैसा कमाउँछु भनेर तपाईँ अगाडि लाग्नुभयो भने तपाईँ 100% सक्सेस हुनुहुन्छ। तर तपाईँले चाहिँ अब के छ र, अब यस्तै छ, पहिला बाउबाजे पनि यत्तिकै गरिब, अब म पनि के छ र, म पनि माथि उठ्नेवाला छैन भनेर तपाईँ त्यत्तिकै बसिरहनु भयो भने तपाईँ बसेको बसे हुन्छ। त्यसैले पैसा कमाउन मन छ, धनी बन्न मन छ भने जाग्नुहोस्, आजैबाट उठ्नुहोस्, बुझ्नु भने आजैबाट उठ्नुहोस्, आजैबाट मिहिनेत गर्नुहोस्। भोलि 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 भनेर कहिले पनि टालटुल नगर्नुहोस्, बुझ्नुभयो नि। कुनै समस्या नदेखाउनुहोस्, मसँग समय छैन है, म के गर्न सक्छु र भन्ने तपाईँले भावना आजैबाट छोड्नुहोस्, बुझ्नुभयो नि। टालटुल गर्ने बानी नगर्नुहोस्, मेरो के अब के छ र समय छैन मसँग भन्ने काम नगर्नुहोस्, बुझ्नु नि। मसँग समय छैन, म के गर्न सक्छु र, मेरो भाग्यमा छैन भन्ने यस्ता सोचहरू तपाईँले बिल्कुल चाहिँ के गर्नुपर्ने हुन्छ, छोड्नुपर्ने हुन्छ। तपाईँले चाहिँ पैसा कमाउन छ है, तपाईँ धनी बन्न मन छ, तपाईँको आयस्तर बढाउन मन छ, तपाईँ सफल बन्न मन छ भने यी सबै कुरालाई त्यागेर तपाईँ के गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ, बुझ्नुभयो नि। अगाडि बढ्नु भने के हुने भयो, तपाईँ धनी पनि हुन सक्नुहुन्छ र सक्सेस तपाईँको पहिलाको पुर्खाभन्दा चाहिँ धेरै चाहिँ सक्सेस धनी बन्न सक्नुहुन्छ। त्यसैले गरिब भएर, बुझ्नुभयो नि, गरिब भएर जन्मनु चाहिँ तपाईँको पाप होइन, तर तपाईँ केही पनि स्ट्रगल गर्नु भएन, तपाईँ गरिबै मर्नुभयो भने चाहिँ महापाप हो। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता मोटिभेसनल भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला।